हेलो साथीहरू, नमस्कार र स्वागत छ सबैजनालाई। आजको दिन राम्रोसँग तपाईहरुको सोचेको काम सफल रहन् र म पनि सधैँ जस्तै ड्युटी जाँदैछु। सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र विशेष गरेर मलाई साह्रै दुःख लाग्ने कुरा के छ भने नेपालमा सम्भावनाहरू भएका पनि हुन् कि नभएका पनि हुन्, त्यो मलाई खासै आइडिया छैन। र यो विदेशिने क्रममा, विदेश जाने क्रममा युवाहरूभन्दा बढी अब युवतीहरू विदेशिँदाखेरि बच्चाहरूलाई पढ्न जाने असर धेरै देखिन्छ। किनभने एउटा कुरा त 3 वर्ष 4 वर्षको अहिले एभरेजमा हेर्दा 3 वर्ष 4 वर्षको बच्चालाई छोडेर आमाहरू विदेशिन बाध्य छन्। अब के छ भने नि, अब गाउँघरमा आर्थिक आय स्रोत हुँदैन, खायो बस्यो बग्रे तिब्रे गयो, अनि काका भतिजा मामा भान्जा भाजु भदै सबै मिलेर गफसफ गर्ने, त्यतिकै दिन गइहाल्छ। जागिरी गरौँ भने जागिरीको लागि कुनै सम्भावनाहरू यस्ता उद्योग कल कारखानादेखि लिएर कुनै प्रकारको त्यस्तो संरचनाहरू छैन। र अरू ढ्यारी गर्ने, ढ्यारी मजदुरी गर्नलाई पनि त्यस्तो खालको पूर्वाधारहरू विकासहरू को क्रमहरू छैन नेपालमा। र अब त्यो आफ्नो भएको इन्कमभन्दा पनि बढी खर्च हुन्छ घरमा। घरमा बस्यो भने ऋण लागिहाल्छ, ऋण लागिसके पछाडि तिर्नै पर्छ। अब तिर्नलाई विदेश जानै पर्यो। अब विदेश जाँदाखेरि अब श्रीमान गयो भने श्रीमानको पनि खासै त्यस्तो भनेको जस्तो ऊ कमसेकम पनि 3 वर्ष बस्दाखेरि घर फर्केर उसले आफ्नो परिवार, आफ्नो फ्यामिली र आफ्नो परिस्थितिलाई धान्न सक्ने खालको उसको आर्थिक उन्नति हुँदैन। किनभने यो विडम्बना छ कि नेपालीको जो स्केल छ अरू देशहरूको भन्दा धेरै कम छ। नेपालीको स्केल, तलब स्केल भनेको करिब करिब ऊ नमर्दासम्म दुःख गरेर खाने, त्यो कहिल्यै पनि नपलाउने भनौँ न, त्यसको अलि त लाइफ स्टाइल चेन्ज नहुने खालको अब एउटा स्केल छ। त्यो स्केलले गर्दाखेरि नेपालीहरू बाध्य भएको त्यसरी नै हो। 5 वर्ष 10 वर्ष विदेश बस्यो, फेरि 2-4 महिना घरमा बस्यो, फेरि ऋण लाग्छ अनि फेरि विदेश पर्ने अवस्थाहरू छ। र यो खास गरिकन नेपाल सरकारले विदेशमा बसेकाहरूको कमसेकम 5 वर्षसम्म बस्यो भने, 10 वर्षसम्म बस्यो भने ऊ विदेश जान नपर्ने खालको एउटा आर्थिक उन्नति हुने खालको तलब स्केल भयो भने यो दुर्दशाहरू हुँदैन। र अर्को कुरा, अब नेपालमा भएका जस्ता अब उद्योग कल कारखानाहरूको स्तर उन्नति गर्ने तिर छैन सरकार। त्यसपछि अब यस्ता युवाहरूलाई रोजगारी दिने खालका संरचनाहरूको विकास गर्ने, त्यसको मर्मतहरू गर्ने त्यस्तो खालको छैन। अब विदेशी लगानी हुन्छ कि स्वदेशी लगानी हुन्छ कि अब त्यस्तो खालको स्तर उन्नति गर्ने त्यस्तो खालको सोचाइहरू छैन। त्यो भएर पनि अब नेपाली युवा युवतीहरू विदेशिन बाध्य छौँ। र विदेशिने त एउटा ठिक छ, बाध्यता छ, तर ऊ विदेशिएर उसले गरेर जस्तो 10 वर्ष, 5 वर्ष, 8 वर्ष उसले विदेशमा गरेर घरमा आएर उसले एउटा रिटायरमेन्ट लाइफ राम्रोसँग बिताउन सक्ने खालको सम्भावनाहरू छैन। अहिले यो छैन भने भोलिका स्थितिहरूमा पुस्ताहरूमा झनै यो विकराल रूप आउँछ। यो 5 वर्ष चुनाव गरेर एउटा पार्टी जान्छ, फेरि त्यो पार्टी गयो भने फेरि त्यसले पनि अब सरकार 1-2 वर्ष चलाउँछ, फेरि त्यो भित्र राजनीति हुन्छ, फेरि पार्टीहरू मिल्ने अनि सरकार चलाउने ढाल्ने यस्तो खालको परम्पराले हाम्रो देश बन्दैन। किनभने पार्टीहरूमा कसरी हुन्छ, चुनावको लागि पैसाहरू जम्मा गर्ने भन्ने नै हुन्छ उनीहरूको। अब 5 वर्षपछि कसरी चुनाव जित्ने, कसरी बहुमत ल्याउने भन्ने नै उनीहरूको हुन्छ। विकासको खासै उनीहरूलाई चिन्ता हुँदैन। त्यो भएर हाम्रो नेपालको विडम्बना यस्तो छ। सबै हामीले भनेर गरेर हुने खालको स्थिति पनि देखिँदैन। सरकार र केन्द्रमा त्यस्तो खालको कल्चर भइसकेको छ कि अब बोल्यो भने, राम्रो कुरा बोल्यो भने खास गरी त्यसलाई दबाउने र त्यो कुराको खासै अब कार्यान्वयन हुन नपाउने खालको नै एउटा कल्चर बनिसकेको छ। र युवाहरूमा पनि त्यस्तो खालको चेतनाहरू हामी युवाहरूमा उठेको छैन। त्यो भएर पनि अब यस्तो खालको दुर्दशाहरू छ। हेरौँ कहाँसम्म हुन्छ, के हुन्छ। हस् त फेरि पनि भेटौँला। यहाँहरू सबैले भिडियो राम्रो लागे नराम्रो लागे कमेन्ट गर्नुहोला। थोरै सानो आफूले बुझेको प्रयास गरेको छु है सबैमा। यही नै हो।